नमस्कार, म कार्यक्रम प्रस्तोता डी विष्ट। हामी अहिले प्रतिनिधि सभाको निर्वाचनका लागि भइराखेका विभिन्न गतिविधिहरूमा निगरानी राखेर हामी बहस छलफल गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। साँच्चीकै यो पछिल्लो समयको जुन विषम परिस्थितिमा नेपालमा आम निर्वाचनको मिति फागुन 21 गते हुन गइराखेको छ, यसले ल्याउने परिवर्तन, अपेक्षा र आशाहरू के के हुन सक्छन् र कुन पार्टीका एजेन्डा के छन्, जिल्लाको विकास, समुदायको विकासका लागि कसको एजेन्डा के रहन्छ भन्ने विषय र लामो समय आफ्नो राजनीतिक यात्रा क्रम शुभारम्भ गरेर पनि उत्तरार्धी समयमा पुगिसक्दासम्म पनि कतिपय राजनीति र जनताको सेवामा लागिराखेका व्यक्तिहरूले अहिलेसम्म पनि पदमा पुग्न सकिराखेको अवस्था छैन। यसले मानस पटलमा पार्ने प्रभाव, समस्या, समाधान लगायतका यी यावत विषयमा र अर्को यो अहिले पछिल्लो समयमा चाहिँ नेपालको राजनीतिक कुरा गर्दाखेरि चाहिँ विभिन्न व्यवस्थाहरू परिवर्तन भए तर नागरिकको अवस्था चाहिँ परिवर्तन हुन सकिराखेको छैन। यसको मुख्य कारण के हुन सक्छ र बझाङको विकासका लागि कुन पार्टीका एजेन्डाहरू के के छन् भन्ने विषयमा आज विशेष व्यक्तिसँग छलफल गर्दैछौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, महाधिवेशन प्रतिनिधि, पटक पटक चाहिँ 2036, 35-36 सालदेखि चाहिँ आफ्नो राजनीतिक यात्रा शुभारम्भ गरेका तर नेपाली काङ्ग्रेसले पटक पटक हेपेका, नेपाली काङ्ग्रेसको नेतृत्वको आँखाबाट चाहिँ आँखामा नपरेका भनौँ न व्यक्तित्व हुनुहुन्छ जगत प्रसाद जोशी। सबैले चिन्नुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद डेवीजी।
कस्तो चल्दैछ राजनीतिक?
अब अहिले विगतको 72, 23, 24 को उथलपुथलपछि नेपाल प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ
हजुर,
र आम नेपाली निर्वाचन केन्द्रित भएका छन्। हरेक पार्टीले आफ्ना उम्मेदवार प्रस्तुत गरेर मैदानमा उत्रिएका छन्। अब म पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यका हैसियतले, जिम्मेवारीले आफ्नो जिल्लामा प्रचार प्रसारको सिलसिलामा आइपुगेको छु।
जगत प्रसाद जोशीलाई एउटा थुप्रै गीत चाहिँ लागू हुन सक्छन्। तपाईँको नेपाली काङ्ग्रेसको यात्रा 2036 सालदेखि शुभारम्भ भएको हामीले इतिहासमा हेर्न सक्छौँ। शुभारम्भ 2036 सालमा यहीँ बझाङ जिल्लाकै सत्यवादी मावि भनौँ न, त्यहाँबाट नेवी सङ्घबाट तपाईँले राजनीति शुभारम्भ गर्नुभयो। आफ्नो जीवनको आधा उमेर राजनीतिमा पुगिसक्दा, के अरे राजनीतिमा लागेको आधा जीवन बिताइसक्दा समेत कुनै पद बल्ल बल्ल योपालि भने खै कुन्नी कसरी हुनुभयो त्यो तपाईँले सुनाउनु होला होइन। केन्द्रीय सदस्य बल्ल बल्ल बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, यो गीत चाहिँ जगत प्रसाद जोशीका लागि गाए जस्तो भयो कि राजनीतिमा?
होइन, अब मान्छे सैद्धान्तिक मार्गचित्रमा लाग्दा,
हजुर,
सैद्धान्तिक आवरणमा यात्रा गर्दा कहाँ पुगिन्छ केही गन्तव्य क्लियर हुँदैन। तर हामी बीपी कोइरालाको राष्ट्रियता, लोकतन्त्र, समाजवादको मूल नारामा केन्द्रित भएर त्यो बेला नेवी सङ्घबाट बझाङको नेवी सङ्घको जिल्ला उपाध्यक्ष हुँदै राजनीतिक यात्रा प्रारम्भ भयो। अब परिस्थितिले 2046 सालको आन्दोलनपछि बहुदलीय व्यवस्था पुनर्स्थापित भयो र हामी जनताको सेवामा निर्वाचनमा प्रचार गर्दै आफ्ना दाबीहरू प्रस्तुत गर्दै अगाडि बढ्यौँ। अब हाम्रो जिल्लामा संयोगवश धेरै निर्वाचनहरू भए, कुनै निर्वाचनमा पनि म अब टिकट लिन सफल भइनँ। जे होस्, यसपटकको विशेष अधिवेशन पश्चात म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा पुगेको छु। आजभन्दा ठिक 30 वर्ष अगाडि म नेवी सङ्घको केन्द्रीय कमिटीमा थिएँ र अहिले एउटा नयाँ अनुभव गर्दैछु।
केन्द्रीय सदस्य बन्नुभयो, नेवी सङ्घको केन्द्रीय सदस्य सम्म बन्नुभयो,
केन्द्रीय सदस्यमा बनेको थिएँ र त्यो बेला कार्यवाहक जिम्मेवारी पनि 52 53मा।
त्यो 51तिर हो, 52।
त्योभन्दा पहिले त्यस्ता अब प्रस्तावहरू मैले अस्वीकार पनि गरेका थिएँ परिस्थितिले। तर हाम्रो अब दुर्गमको जीवन परिवेश, त्यो पनि सदरमुकाम बाहिरको, हामीले राजनीति, पढाइ, आफ्नो आर्थिक व्यवस्थापन मिलाएर धेरै गाह्रो अवस्था थियो पञ्चायतकालमा।
ठिक छ, पञ्चायतकालमा तपाईँले भोगेका कुराहरू ती सबै कुरामा चाहिँ आउँछु। मलाई सोध्न मन लाग्यो, 2052 सालमा चाहिँ नेवी सङ्घको केन्द्रीय सदस्यसम्म चाहिँ बन्नुभयो, तपाईँकै सहकर्मी, तपाईँकै साथी, सँगै पढेको होइन, सँगसँगै खेलेको, सँगै खाएको एनपी साउद अध्यक्ष भइसके, तर तपाईँले चाहिँ त्यही केन्द्रीय सदस्यमा चाहिँ रुमिलिनु पर्यो होइन, सातका घरबारे भइगया मेरा दुःख उसै भने जस्तो कि यत्रो यो आफ्नो आधा जीवन चाहिँ नेपाली काङ्ग्रेसमा बिताइसक्दासम्म समेत यस्तो पार्टी नयाँ परिवर्तनका कुराहरू कसैले यहाँबाट त्यहाँ हाम फालेका छन्, नयाँ पार्टीमा गएका छन्, जगत प्रसाद जोशीलाई त्यस्तो आँट किन आएन? किन त्यहीँ त्यो ममा झुम्मे जस्तो होइन त्यहीँ टालिराख्नु पर्ने कारण के थियो त्यस्तो?
होइन, मान्छेको सङ्कल्प हुन्छ। हाम्रो सैद्धान्तिक यात्राको सङ्कल्प हो। कङ्ग्रेसको वैकल्पिक शक्ति कोही आएको छैन। त्यसकारण कङ्ग्रेस बाहेक राष्ट्रियता, लोकतन्त्र, समाजवादको मूल नारामा हिँड्ने पार्टी खै त मुलुकमा? त्यस्तो त्यहाँबाट विकर्षण भएर अथवा त्यहाँबाट विद्रोह गरेर जाने पनि त्यही सिद्धान्तको चाहियो नि त। त्यो त अवसरवादीले मात्र हो जो एउटा सिद्धान्तबाट अर्को सिद्धान्तमा जम्प गर्ने।
तपाईँका लागि त काङ्ग्रेस पनि अवसरवादी बनेको देखियो त,
होइन, अब यस्तो छ, यो अघि तपाईँले प्रसङ्ग ल्याउनु भयो त्यो अरू
मूल्याङ्कन हुँदैन त्यो पार्टीमा। सुन्नु न, होइन तपाईँको मूल्याङ्कन पनि हुँदैन पार्टीमा होइन, आस्था छ भन्दैमा यो क्यापासिटी भएको व्यक्ति, तपाईँको पढाइ कति हो भन्नुहोस् त?
पढाइ त मेरो एमएससी हो, 2047 ब्याचमा मैले 48मा एमएससी दिएको हो, 49मा क्लियर भएको हो।
एमएससी त्यो जमानामा यो लेभलको मान्छेले काङ्ग्रेसले ठाउँ दिएन भने तपाईँ त्यो काङ्ग्रेसकै पछि किन लागिराख्नु पर्यो भने कि?
होइन, त्योभन्दा पनि म आफ्नो पार्टीभित्र सङ्घर्ष गरिरहेँ। यो जिल्लाको परिवेश र अन्य जिल्लाको परिवेश भिन्न हुन्छ। विगतमा साथीहरू अब कोही 5 पटक चुनाव लडे, अरू कोही 2 पटक लडे। अब यो 9औं चुनाव हो, 8औं प्रतिनिधि सभा चुनावको बिचमा एउटा प्रदेशमा उपचुनाव पनि भएको थियो, त्यो समेत गर्दा 9औं चुनाव भएको छ। र यसमा मैले धेरै पटक प्रतिस्पर्धा गरेँ, अब टिकट हुन सकेन। तर जुन साथीले पाए पनि पार्टीकै उम्मेदवारले पब्लिक सामु प्रस्तुत भएको कारणले हाम्रो पार्टीलाई राष्ट्रिय रूपमा निर्वाचित गराउनु दायित्व हुन्छ। जिल्लाको जाने जनमानसमा त्यसलाई स्थापित गर्ने हाम्रो दायित्व हुन्छ। र विगतमा हामी विकासका सन्दर्भमा अनि त्यस्तै अब कतिपय सैद्धान्तिक प्रतिस्पर्धाका सवालमा हामीले धेरै धैर्य गऱ्यौँ। अहिले योपालि विशेष परिस्थितिको निर्वाचन भएको हुनाले मैले पनि दाबी गरेको थिएँ र जनभावना पनि थियो। तर अब विशेष अर्को परिस्थितिमा हाम्रो उम्मेदवार प्रकाश रसाइली सिन्हीलाई केन्द्रले नेपाली काङ्ग्रेसको यहाँ उम्मेदवारी दिएको छ। भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई निर्वाचित गराउनका लागि बहुमतको आवश्यकता छ र त्यसका लागि हाम्रो जिल्लामा पनि धेरै वर्षदेखि नेपाली काङ्ग्रेस केन्द्रमा यहाँ विजय भएको छैन। गत निर्वाचनमा गठबन्धनका कारण अर्कै चिन्हमा नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा विजय भएको थियो। नेपाली काङ्ग्रेसको आधारमा आडमा अर्को पार्टीको नेता विजय हुनुभएको थियो भने समाजवादीको हुनुभएको थियो भानुभक्त जोशी।
समाजवादीको भयो, भानुभक्त जोशी नै भनौँ।
र मलाई लाग्छ धेरै वर्षदेखि प्रतिनिधि सभामा बजारमा विजय हुन सकेका छैनौँ। आशा छ यसपटक हामीले पार्टीका साथीहरू पार्टी पङ्क्ति पूर्ण एकताबद्ध भएर निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय गराउन सफल हुनेछ भन्ने मलाई लाग्छ।
तर जगत प्रसाद जोशीले अर्काका लागि धेरै मत मागे, थुप्रै आश्वासन दिएर नागरिकबाट मत मागे, एकपटक पनि आफ्ना लागि मत जुन अपेक्षा नागरिकको थियो त्यो पाउन सकेन।
त्यो
अब अहिले चाहिँ तपाईँ फेरि भन्नुहुन्छ ठिक छ प्रकाश रसाइली त्यो सैद्धान्तिक कुराहरू होला, नागरिकले तपाईँले के भन्छ थाहा छ? आफ्नो लागि मत माग्न नसक्ने, टिकट ल्याउन नसक्ने, अर्काका लागि मात्र मत माग्दै हिँड्ने, अब कुन मुख लिएर फेरि आउँछ नेपाली काङ्ग्रेसमा चाहिँ हाम्रो उम्मेदवारलाई मत दिनुहोस् विजय गराउँछु भनेर आउनुहुन्छ हाम्रो घर दैलोमा, अब त तपाईँको अधिकार पनि छैन भन्छन्।
अब त्यो
त्यस्ता तपाईँका कार्यकर्ता, त्यस्ता तपाईँका चाहिँ नागरिकलाई के भन्नुहुन्छ? अब
म धन्यवाद दिन चाहन्छु जसले मैले प्रतिनिधि भएर उम्मेदवार भएर जनसमक्ष देख्न पाए, आउन पाए, विजय गराउन पाए हुन्थ्यो भन्ने जो चाहना जनभावनामा छ, जनताहरूमा छ, त्यसलाई मैले उच्च सम्मान गर्दछु। र हरेक चुनावमा, आज मात्र होइन, हरेक चुनावमा म चाहिँ अब टिकट लिन असफल भएको छु र परिस्थितिले कहिले दुई क्षेत्र भएको कारणले समीकरण मिलाउँदा असफल भएको छु, कहिले एकै क्षेत्र हुँदा गठबन्धनको कारणले असफल भएको छु। यसपटक त्योभन्दा भिन्न परिस्थिति छ, किनभने
तपाईँ त टिकट ल्याउनमा मात्र के अरे असफल हुनु भएन, राजनीतिमै असफल व्यक्ति भनेर कसैको उदाहरण दिन पर्छ भने ती जगत प्रसाद जोशी हुन् भन्न फरक पर्छ।
त्यो इतिहासले मूल्याङ्कन गरोस्। यसलाई धैर्यताको उपमा पनि दिन सकिएला,
शालीन भनिएला होइन, चित्त बुझाउने आधार अझै पनि चित्त बुझाउने आधार जगत प्रसादसँग छ है।
अरू केही पनि भनिएला, होइन। अब त्यो त धैर्य राजनीतिको यात्रामा होमिएपछि टिन एजमा, जस्तो अहिले यहाँ 18-28 को एज छ नि, अथवा 18देखि 30 वर्षको उमेरको उमेर समूह छ, राजनीतिमा होमिएका छन्, सुरु गरेका छन्, त्यस्तो उमेरमा हामी पनि होमिएका हौँ। त हाम्रो लक्ष्य राजनीति गर्ने नै थिएन, हाम्रो विचारधारालाई पछ्याउँदै अगाडि बढ्ने मात्रै थियो। अब मुलुकमा बहुदल आइदियो, त्यसलाई संस्थागत गर्नका लागि, मुलुकको राष्ट्रियता जोगाउन लागि, प्रजातन्त्र जोगाउनका लागि, आफ्नो जिल्लामा पनि त्यसलाई कायम गर्नका लागि हामी लागिरह्यौँ। त्यसकारण त्यहाँबाट हामी विचलित हुन सकेनौँ। म पनि त्यसको एउटा उदाहरण, बस यति भन्न सक्छु।
धन्न योपालि चाहिँ ललिपप दिएर फकाए जस्तो केन्द्रीय सदस्यसम्म बनाउन सफल हुनुभएछ तपाईँको पार्टी।
अब त्यो त अब विशेष अधिवेशनमा मैले पनि आफ्नो दाबी प्रस्तुत गरेको थिएँ, उम्मेदवारी दिएको थिएँ। त्यहाँ अब सर्वसम्मत घोषणा हुँदा मेरो नाम पनि अब पार्टी नेतृत्व सभापति गगन थापा लगायत नेतृत्वले राखिदिनु भयो। निर्वाचित भए म खुला 35 जनाको रूपमा प्रस्तुत भएको थिएँ। त्यो भित्र अब तपाईँले भने जस्तै पीडित दावेदारकै रूपमा भए पनि मलाई केन्द्रीय समितिमा ल्याएको छ। म केही समय केन्द्रीय समितिमा आफ्नो अनुभवलाई सेयर गर्न चाहन्छु र अहिले यो उम्मेदवारी पछि पनि केन्द्रीय प्रचार प्रसार समितिमा म धेरै दिन बैठकहरूमा बसेँ, त्यो अनुभव सेयर गरेँ। सामाजिक सञ्जालका व्यक्तित्वहरू, एक्सपर्टहरूसँग, IT एक्सपर्टहरूसँग, इन्जिनियरहरूसँग प्रचार समितिमा बस्दा जुन किसिमको मैले एउटा सिक्ने मौका पाएँ, त्यो सायद यो प्राविधिक सेक्टरमा हामी कहीँ लागेको थिएनौँ। हामी सैद्धान्तिक र राजनीतिक सेक्टरमा मात्रै होमिएका थियौँ। त्यो अवस्था हो। म योभन्दा अरू के भन्न सक्छु र यसको यो प्रश्नको अब जवाब सायद छैन, आफै दाजुभाइहरूले बुझुन्, म यही भन्न चाहन्छु।
तपाईँकै पेरिफेरीमा रहेका, तपाईँलाई भनेर लागेका तपाईँकै कार्यकर्ताहरूले अब नेपाली काङ्ग्रेसलाई भोट दिनुहुन्न, हामी त दिँदैनौँ भन्यो भने के भन्नुहुन्छ?
अब अहिलेको राष्ट्रिय चुनौतीका लागि मुलुकको राष्ट्रिय अक्षुण्णता जोगाउन, मुलुकको अहिले संविधानलाई केही हदसम्म जोगाउन पनि कङ्ग्रेसलाई अग्रणी पार्टी नबनाइकन त्यो सम्भव नहुने कारणले म जनसमक्ष त्यो अनुरोध गर्ने आँट गर्छु। मेरा व्यक्तिगत सवालमा मलाई भन्ने आँट छैन। वास्तवमा तपाईँले भने सही हो कि कति चुनाव, 9 चुनाव जनसमक्ष गएको छु म। कति पुस्ता 48मा जन्मेको मानिस, म दावेदार भएको 3 जनामा नाम थियो, भएको उमेर बेलाको जन्मेको मानिस आज धेरै वर्ष भइसक्यो, सायद 32 वर्ष जस्तै भयो होला।
पटक पटक मन्त्री भई स्वकीय भई एनपीकै कुरा गरौँ न,
उहाँको मात्र किन उदाहरण, उहाँ त एकदम मेरो साथीमा हुनुहुन्छ।
एनपी अध्यक्ष हुँदाखेरि तपाईँ त सदस्य हो नि त।
यहीँको अर्जुन बाह्र हामी राजनीतिमा उमेर मात्रै 2-4 वर्ष बढी, हामी सँगै राजनीतिमा लागेका मान्छे हौँ। त्यसका उहाँ 5 पटक लड्नुभयो, अब 2 पटक विजय प्राप्त गर्नुभयो होइन, 3 पटक पराजित हुनुभयो।
यो अब विशेष गरेर तपाईँ पछाडि रहनुको कारण होइन मैले यो चाहिँ यो दोष
अब त्यसमा कसलाई दोषी देख्ने त? म कुनै नेतालाई पनि दोषी देख्दिनँ। यो जिल्लाको राजनीतिक परिवेशलाई राजनीतिक चेतना पनि हामी ल्याउन सकेनौँ कि भन्ने पनि लागेको थियो मलाई।
तपाईँ आफ्नै कमजोरी हो जस्तो लाग्दैन?
अनि मेरो कमजोरी होइन त्यो, मैले त लडेको छु नि, मैले कहाँ छोडेको छु? मैले कहिले त्यो दाबी गरिसकेपछि म ब्याक भएको छैन,
अब्बल व्यक्तिलाई पनि साथमा लिन नसकेको, कुनै गुटको नहुन सकेको, त्यसको शिकार बन्नु भएको।
कन्भिन्स गर्न नसकेको हो त। त्यो त राजनीतिक विकृति थियो होला, अलिकति व्यक्तिवादी सोच थियो होला होइन, अब त्यसको शिकार भयो होला त, दुनियाँमा धेरै भएका होला। तर अहिले
तपाईँको राजनीतिक ब्याकग्राउन्ड हेर्दाखेरि जगत प्रसाद जोशी 36 सालदेखि राजनीति शुभारम्भ बझाङकै भोपुर क्याम्पस सत्यवादीको विद्यालयबाट शुभारम्भ गर्नुभयो। अब 52मा चाहिँ तपाईँ जेन तेन कसरी पर्नुभयो खै कुन्नी होइन, सदस्य, केन्द्रीय सदस्य नेवी सङ्घको बन्नुभयो।
हो
अनि टियुमा उपसभापतिको लागि पनि लड्नुभयो
उपसभापतिमा म प्रत्याशी भएको थिएँ 49 सालमा।
49मा। भनेपछि 48 सालदेखि तपाईँ निरन्तर एउटै पद महाधिवेशन प्रतिनिधि होइन।
महाधिवेशन
अनि 67 सालमा चाहिँ तपाईँ जिल्ला सभापतिका लागि चाहिँ लड्नुभयो।
मैले स्ट्रङ आकाङ्क्षा राखेको थिएँ।
कति मत ल्याउनु भयो? आकाङ्क्षा राख्नुभयो। दुईटा गुट थिए भनौँ न त्यति बेला होइन, दुईटा गुट, एउटा सत्यराज भण्डारी, अर्को पृथ्वीबहादुर सिंह। न तपाईँ यता सत्यराज भण्डारीसँग अटाउनु भयो, न उता पृथ्वी सिंहसँग अटाउनु भयो। यसकै फलस्वरूप कसैले पत्याउन नसक्ने होइन, आफ्नै ढिप्पी गरिराख्ने भएको हिसाबले गर्दाखेरि तपाईँको यो स्थिति आएको हो भन्न सकिने आधार त राखिया रहेछ नि त, राख्नु भएको रहेछ हो, त्यस्तै हो।
होइन, यो के हो भने जस्तो मैले त्यो बेलाको प्रसङ्ग गर्दा अहिले त यो लगभग म बिर्सी पनि सकेँ। त्यो बेलाको गुटबन्दी जो चरम पराकाष्ठाको गुटबन्दी थियो त्यसलाई चिर्ने मैले दुस्साहस गरेँ। त्यो मेरो जिल्ला सभापतिको उम्मेदवारी थियो। त्यसमा 40 मतदाता त भोट हाल्नै आएन, जसलाई एकदम गाह्रो पर्यो। तेस्रो क्यान्डिडेटको रूपमा मलाई अरूलाई गुटलाई पनि छोडेर मलाई पनि भोट हाल्न आउनु 40 क्षेत्रीय प्रतिनिधिहरू जिल्लामा उपलब्ध हुँदाहुँदै पनि मतदान गर्न आएका थिएन। त्यसकारण एकदम थोरै भोटमा मेरो आफ्नो उपस्थिति मात्रैमा रिप्रेजेन्ट गरेका थिएँ कि उहाँहरूको सैद्धान्तिक आवरणभन्दा बाह्य गुटबन्दी र अन्य आधारमा उम्मेदवारी उहाँहरूको भएको भन्ने मलाई लागेर मैले त्यसलाई चिरेर पार्टीलाई एक ढिक्का बनाउनका लागि चुनौती दिएको थिएँ। त्यसमा म निश्चित रूपमा असफल भएको थिएँ। त्यही हो जिल्ला त हुन पनि सक्छ, तर त्यसपछि त धेरै संविधान पनि आयो नि त, त्यसपछि क्षेत्र पनि त घट्यो नि।
त्यसकै परिणाम अहिलेसम्म खेप्नु परेको छ।
हो, त्यो बेला 2 क्षेत्र थिए बझाङ
राजनीतिमा चाहिँ जगत प्रसाद जोशीको कस्तो देखियो भने नेपालको व्यवस्था पटक पटक परिवर्तन हुनु तर नागरिकको अवस्था उही हुनु सरह धेरै परिवर्तन आए तर जगत प्रसाद जोशीको पनि अवस्था उही रह्यो।
हो।
तपाईँले भनेका नेपालमा चाहिँ परिवर्तन भए, संविधान आए, राजतन्त्र गए, गणतन्त्र आए होइन, यी थुप्रै परिस्थिति हुँदाखेरि तर जनताको अवस्था जस्तो छ उस्तै छ।
अब आशा गरौँ अबको दिनमा केही होला न। हो, तर यो प्रश्नले कहाँ पुर्याउँछ भने हामी पञ्चायती व्यवस्थामा सङ्घर्ष गर्दा थुनिँदा, लखेटिँदा, पढाइ बिगार्दा, घरको परिस्थिति बिगार्दा, साथीभाइहरू अर्को आस्थामा पञ्चायतमा आस्थावान भएका साथीहरू चिडिँदा हामीलाई के लाग्थ्यो भने एक दिन प्रजातन्त्र आउँछ पुग्छ भन्ने लागेको थियो। एकजना साथीले मलाई क्वेसन गर्यो, सँगै बस्नेले बिएससीको बेला, म राति राति आउँथेँ प्रचारबाट। 43 सालको चुनावमा हरिबोल भट्टराई काठमाडौँमा लड्नु भएको थियो। त्यो बेला प्रधान पञ्च बनिन्थ्यो। काङ्ग्रेसले आउटपोस्ट कब्जा गर्नका लागि उम्मेदवार उठाएको थियो। त्यो बेला राति राति आउँदा मसँगै बस्ने अर्को साथीले, जो मेरो त्यो रुममेट हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो, दाइ तपाईँ राति राति आउनुहुन्छ, ल मानौ डेमोक्रेसी आयो, तपाईँले के गर्नुहुन्छ? बडा गजब क्वेसन गर्यो। उनको मैले नाम लिन चाहन्न। मैले के भने त्यसपछि पनि जिम्मेवारी आउला भने मैले कुनै ठोस जवाब दिइनँ। अनि नभन्दै 42 त्यो घटना 43 को हो, त्यसको 3 वर्षपछि बहुदल आयो। जिम्मेवारी त आएर जिल्लामा काङ्ग्रेसको सङ्गठन बनाउने जिम्मेवारीमा हामी लाग्यौँ, होमियौँ।
त्यसरी नउम्मिकन बझाङको 1 नम्बर क्षेत्रमा काङ्ग्रेस दह्रो बन्दैन थियो यदि म पनि त्यसरी नलागेको भए। मैले आजपर्यन्त टिकटको जिम्मेवारी सदस्यदेखि कुनै पनि पदमा टिकट मार्फतको जिम्मेवारी प्राप्त नगरे पनि सङ्गठन निर्माणमा हामीले जिल्लामै विभाजन गरेर आफ्नो भूमिका आफै घोषणा गरेर स्वघोषणाका रूपमा म महाधिवेशन र महासमितिका रूपमा जहिले पनि म जिल्लामा हिँडिरहेँ र 1 नम्बर क्षेत्रमा काङ्ग्रेस बलियो बनाउने कार्यमा लागिरहेँ। अब 2072को संविधानपछि 165 मात्र निर्वाचन क्षेत्र हुँदा बझाङ एउटै क्षेत्र भएको कारणले अझ झन् ठुलो प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धामा उत्रिँदा मैले खरो उत्रिन सकिनँ अथवा मैले नेता कहाँ पहुँच बनाउन सकिनँ। किन्तु त्यसकारण त अहिले यो भदौको उथल पुथलपछि यो विशेष अधिवेशन हुन गयो। किनभने यो विगतको अनुभव हो कि गुट र नेतृत्वको वरिपरि व्यक्तिवादी आवरणलाई चिर्दै यसलाई सैद्धान्तिक र वैधानिक आवरणमा ढाल्दै आफू पनि त्यसमा समाहित हुनका लागि हामी यसमा समाहित भयौँ र अहिले बल्ल केन्द्रीय समितिमा पुगेको छु।
धन्न जेन्जीले आन्दोलन गरिदिएछन् र केन्द्रीय सदस्य बन्न पाउनुभएछ।
अनि त्योसँग त्यो एउटा घटनाक्रम थियो, त्यो उथलपुथल भने नि मैले, आन्दोलन होइन त्यो उथलपुथल भनौँ त्यसलाई, विद्रोह अर्को दिनको विध्वंस भन्न सकिन्छ, यसलाई छुट्याएर भन्नुपर्छ र समग्रमा भन्नु पर्दा इतिहासको उथलपुथल पछि नै यी सबै कुराहरू हुने हो।
अब विगतका निर्वाचनमा हेर्दाखेरि अलि जगत प्रसाद जोशी रुष्ट हुन् कि त, यिनले मतमा प्रभाव पार्छन् कि त, होइन? तपाईँले सङ्घर्ष त गर्नु नै भयो राजनीतिमा 36 सालदेखि हामी नजन्मिँदै भनौँ न, होइन, गरेको त्याग बलिदानीका कुराहरू, गरेका सङ्घर्षका कुराहरू जेसुकै हुन् छन् नै। योपालि पनि जगत प्रसादलाई फकाउँदैमा जान्छ नेपाली काङ्ग्रेसको पार्टी
को पार्टी? म आफै केन्द्रीय कमिटीमा छु अनि हाम्रो जिल्ला सभापति हाम्रो प्रचार समितिको अध्यक्ष हुनुहुन्छ, अर्को उम्मेदवार प्रकाश रसाइली सभा महामन्त्री हुनुहुन्छ। त्यसकारण अहिले त त्यो पदीय रूपमा नै उनी सभा महामन्त्री भएका कारणले एउटा वर्गको समावेशी सम्बोधनका लागि उहाँको उम्मेदवारी भएको भन्ने देखिन्छ। म चाहिँ एउटा सफर र पीडितका रूपमा लोकप्रियताका आधारमा मेरो दाबी थियो, त्योभन्दा समावेशी कुरोले विन गर्यो भन्नु पर्यो यहाँनिर, होइन? त्यस कारण त्यो कुरो त्यो एक हिसाबले त्यो अलग अलग कोणबाट हेर्दा स्वाभाविक जस्तो भयो नि। त्यसकारण तर्कपूर्ण रूपमा यो हाम्रो यहीँको हामी दुईकै सल्लाह बमोजिम, हामी दुईकै प्रतिस्पर्धा एकअर्काप्रति एकअर्कालाई छुटाउने प्रतिस्पर्धा बमोजिम नै यहाँको निर्णय भएको छ। यसमा कुनै नेताले हस्तक्षेप गरेको छैन। विगतमा हस्तक्षेप
भनेको अहिलेको टिकट चाहिँ जगत प्रसाद जोशीले पनि प्रकाश रसाइली स्नेहीलाई चाहिँ समर्थन जनाएको हो, नागरिकले यसरी बुझ्दा हुन्छ?
समर्थन होइन, आफ्नो दाबी भयो, निर्णय हुन्छ, आफ्नो कोणबाट दाबी गर्ने भयो। म एउटा लोकप्रियताको आधारमा सफरको हिसाबले दाबी गरेँ, होइन, जित्ने आधार दिएर दाबी गरेँ। उहाँले आफ्नो पद र समावेशी आधारमा दाबी गर्नुभयो होला। निर्णय भएपछि त्यसमा कुनै असन्तुष्टिको कुरा भएन।
स्वीकार्य त स्वीकारोक्ति।
निर्णय भएपछि हामी के नै हुन्छ, पार्टीको निर्णय त शिरोधार्य हुने भयो। पार्टीको निर्णय हामी गठबन्धन स्वीकार्यौँ त, अघिल्लो पटक भानुभक्त जोशीलाई जितायौँ त हामीले कलम चिन्हमा। त्यस्तै हाम्रो अर्को क्षेत्रमा अहिले सभामुख हुनुहुन्छ प्रदेशको, त्यो भैँसी हतौडा चिन्हमा हाम्रो साथीहरूले उनलाई पनि जिताएछ।
अहिले त तपाईँले सुरुमा एउटा शब्दको कुरा गर्नुभयो कि वैकल्पिक पार्टी होइन, सैद्धान्तिक आधारमा चाहिँ अन्त नभएर चाहिँ यहीँ बस्नु परेको हो भन्ने कुरा
होइन, त्यो मेरो मात्र सवाल भएन। त्यो के हो भने म त बरु निष्क्रिय हुन्थ्यो होला, अब यो भन्दा त बाहिर जाँदैन थिएँ, तर अरू राजनीतिक कर्मीका लागि पनि काङ्ग्रेसको विकल्पमा जाने ठाउँ छैन आजका मितिमा पनि।
किन छैन? काङ्ग्रेसकै
अरूको सैद्धान्तिक आवरण क्लियर हुनु पर्यो या कम्युनिस्ट हुनु पर्यो। जो काङ्ग्रेसको सैद्धान्तिक धारमा बाँधिएको छ अथवा ऊ त्यसमा चाहिने अभ्यस्त भएको छ, उसले अर्कोमा जाँदा सिधै कि त कम्युनिस्टमा जानु पर्यो, एमाले अथवा नेकपा अथवा कुनैमा जानु पर्यो।
सैद्धान्तिक आधारमा अलिकति काङ्ग्रेससँग मिल्दोजुल्दो होइन, लोकतान्त्रिक पद्धतिलाई मान्ने अहिलेको नयाँ पार्टी रासोपा हो भन्ने पनि छ कतिपयको बुझाइ। त्यो बुझाइ गलत हो र?
उहाँहरूको सैद्धान्तिक आधार नै छैन। उहाँको मुहान कहाँ हो, इतिहास के हो, त्यसको खै त घोषणापत्रमा पनि त्यो आउँदैन। उहाँले स्पष्ट गर्नु परेन, हाम्रो राष्ट्रियताको अवधारणा यो हो, डेमोक्रेसीको अवधारणा यो हो, हाम्रो राजनीतिक मुहान इतिहासको सिर्जना यहाँबाट हो, हाम्रो संस्थापक नेताहरू अब उहाँहरू हुनुहुन्छ मुलुकभित्र अथवा बाहिर सैद्धान्तिक आवरणमा, त्यो भन्न सकेको अवस्था देखिँदैन नि। हो, यो गम्भीर कुरा हो।
तपाईँले पनि त सैद्धान्तिक आधारकै कुरा गर्ने हो भने, इतिहासकै कुरा गर्ने हो भने, तपाईँले पनि विगतका थुप्रै इतिहासका कुराहरू गर्नुहुन्छ भने 36 सालदेखिको यताको इतिहास त जगत प्रसादको पनि छ नि त। त्यही इतिहासमा टेकेर जगत प्रसादले पनि टिकट पाउनु पर्थ्यो नि त।
अब टिकट भएन, मैले अघि भनिसकेँ त,
राजनीति गर्नको लागि त्यो एउटै इतिहास बोकेर मात्र हुन्छ? तपाईँको काङ्ग्रेसलाई त के आरोप छ थाहा छ? कति समय, लामै समय भनौँ न, गिरिजा प्रसाद कोइरालालाई को नाम बेचेर पार्टी चलाउनु भयो नेपाली काङ्ग्रेसले, सुशील कोइरालाको नाम बेचेर पार्टी चलाउनु भयो, किशनको नाम बेचेर पार्टी चलाउनु भयो। अहिले पनि त्यही चल्छ।
त्यो होइन। नेपाली काङ्ग्रेस बीपी विचार, गणेशमानको साहस, कृष्ण भट्टराईको त्याग, गिरिजाप्रसादको सङ्गठन सेवा क्षमता, सुवर्ण शमशेरको समाजवादी अवधारणा र अठोट आदि इतिहासबाट चलेको पार्टी।
त्यो
त्यो इतिहास, त्यसका लागि हामीले यो भन्ने गरेका छु, गर्विलो इतिहासमा भरपर्दो भविष्य अहिलेको हाम्रो नारा।
बाहेक के छ र भने
गर्विलो इतिहासमा भरपर्दो भविष्य, अझै भविष्य छ कङ्ग्रेसको, अझै भविष्य का लागि तयार पात्रहरू उपलब्ध छन्। त्यस्तै सुधारको यात्रा काङ्ग्रेसको प्रतिज्ञा, यो नारामा हामी अहिले अगाडि बढिरहेका छौँ राष्ट्रिय रूपमा। त्यसमा अब बदलिने कुरामा बदलियो काङ्ग्रेस बदल्छौँ नेपाल भन्ने मूल नारामा काङ्ग्रेस चलिरहेको
पत्याउँछन् नागरिकले तपाईँका यी नाराहरू?
होइन। हामीले प्रस्तुत गर्ने हो, त्यो जनताको कुरा हो।
सुन्नु न, तपाईँका यी होइन, सुन्नु न, तपाईँका यी नाराहरू पटक पटक सुने। तपाईँले प्रचारमै जाँदाखेरि अरूको प्रचारमा अरू कमसेकम आफू यो लेभलमा आइसकेको नेता तपाईँ होइन, अरूको मत, अरूका लागि मत भनौँ न, आफ्नै पार्टीकै लागि भनौँ, अरूका लागि पनि नभनौँ अहिले होइन, तपाईँलाई अन्यथा लाग्न सक्छ अरूका लागि भन्दै जाँदाखेरि होइन, तपाईँकै पार्टीका लागि मत माग्दै गर्दाखेरि यस्ता नारा, यी खोस्टा भाषण त कति सुन्यो सुन्यो। अहिले त के भन्छन् नागरिक थाहा छ?
होइन, यो
अब यी सकियो हजुर, सक्दैनौँ हामी। तपाईँहरूले भाषण गर्ने ठाउँमा पहिला मान्छे आउँथे भने अब भाषण सुरु हुने भन्ने बित्तिकै चाहिँ वितृष्णा भएर भागा भाग पर्ने परिस्थिति छ।
यहाँ भाषण अहिले
अनि सुन्नु न, अनि चाहिँ यो तपाईँले भनेका यी नाराहरूमा चाहिँ पत्याउँछन् जस्तो लाग्छ?
यो डिजिटल जमाना पनि हो होइन, प्रविधिको युग छ।
ठिक छ, प्रविधिको युग हो,
त्यस कारण अहिले आमसभाभन्दा सामाजिक सञ्जाल मार्फतको प्रचार, हरेकका धारणा, पार्टीका उम्मेदवारका धारणा, हामी कसैका धारणा, अब केन्द्रीय नेताहरूका पदाधिकारीका धारणा अथवा बुद्धिजीवीका धारणाहरूले जनताले आफ्नो एउटा विचार बनाउने हो। तर यो कहाँबाट सुरु हुँदैछ कि दलले केही पनि गरेन, अब जो फलाङ स्टेटमा आउँदैछ उसैले गरेछ भने यो कहाँबाट भइरहेछ, त्यो कहाँबाट गाइडेड छ, यो कुरा मेन कुरा, गम्भीर कुरा हो नि।
भन्नुहोस् न। केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जस्तो व्यक्तिले त बुझ्नुभयो होला। नागरिकलाई बुझाउने दायित्व पनि तपाईँकै हो, किनभने नागरिकलाई परिवर्तन गर्ने, नागरिकलाई सही सूचना दिने जिम्मेवारीभित्र तपाईँ पनि पर्नुहुन्छ।
त उहाँहरूले कुन ताकतबाट, अदृश्य ताकतबाट त्यसरी मुलुकमा फ्रस्ट्रेसन बाँडिरहनु भएको छ, मुलुकलाई अराजकता को मानसिकतामा एकदम होमिदिनु भएको छ। त्यो एउटा गहन अध्ययनको विषय पनि छ।
अब यो चुनावको बेला आफ्नो पार्टीका
नागरिक त तपाईँ पनि एउटा नागरिक भएर बुझिदिनुहोस् न प्लिज। मामै नहुनुभन्दा कानै मामा ठिक छ भने जस्तो पनि त भएको छ नि।
हो जो यो सामाजिक सञ्जाल मार्फत भ्रमको खेती भइरहेको छ, यो कहीँ दुर्घटनामा नपुगोस्। त्यसकारण त्यो कन्ट्रोल त्यो दलको नेताले गरेको छ कि छैन, राजसभाकै सन्दर्भमा भन्नुपर्दा अरू त्यसका सल्लाहकारहरूले, अरू बुजुर्गहरूले गरेको छ कि छैन, कहीँ दुर्घटनामा ननिम्तियोस्। जस्तो विगतमा जसरी इनोसेन्ट एजको मानिसलाई फ्रस्ट्रेसनको रियाक्सनमा होमियो, फ्रस्ट्रेसन थियो बिल्कुल, त्यो कुरा हामी स्वीकार्छौँ, सुशासन दिन सकेको थिएन, त्यसकारण त अहिले बदलियो काङ्ग्रेस भन्दैछौँ हामी। तर त्यो फ्रस्ट्रेसनले होमिदिएर कहाँ पुर्याइयो त भदौ 24 सम्म मुलुकलाई, त्यसको दोषी को
यो बदलिनु भनेको नयाँ नेतृत्व आउनु, सिद्धान्त परिवर्तन हुनु, पार्टीको नाम चेन्ज गरेर चुनाव चिन्ह चेन्ज गरेर परिवर्तन हुनु हो के हो?
मात्र होइन, मात्र होइन, मात्र होइन, होइन होइन, मात्र होइन, राष्ट्र असिउन राख्नका लागि जनताको विश्वास हुने राजनीति गरेको हुनु पर्यो। अर्को विकासको लागि पनि, सुशासनको लागि पनि, अनि यो संविधानको लागि पनि, संविधान जति जति उपलब्ध छ, जति हदसम्म संविधान बसेको छ, त्यसको लागि पनि, स्थिरताका लागि पनि सचेत हुनु पर्यो नि त राजनीति गर्ने त। त्यसकारण त्यो जम्मै कुरोलाई मान्छे उचाल्दै मात्रै हिँडेर राष्ट्र, संविधान र अहिलेको व्यवस्था जनमत सङ्ग्रह भयो भने त्यो कहीँ चेन्ज होला, त्यो अलग कुरा हो। अहिले त हामीसँग उपलब्ध भएको संविधान र अहिलेको व्यवस्थामा टेकेनौँ भने कसरी मुलुक अगाडि बढ्न सक्छ? अनि कहाँ आउँछ गन्तव्य?
तपाईँहरूका यस्तै भाषण, मिठा मिठा सपना बोल्ने तर पुरा नगर्ने का कारणले देश यो खरानी भयो जस्तो लाग्छ लाग्दैन?
अनि सपना होइन, परिस्थितिले के गर्यो भने फेरि सचेत गराउने बेला, जस्तै द्वन्द्वकालमा यो पछि त समुदायमा टुङ्गिन्छ, तर अहिलेको यसले कहीँ पुगिँदैन भनेर हामीले भन्यौँ र द्वन्द्वकालमा जो भोग्यौँ पछि फेरि त्यही गठबन्धन गर्न पुग्यौँ अनि शान्ति प्रक्रिया यही सिस्टममा उहाँहरू आउनुभयो। त्यस्तै उहाँहरू यो सिस्टममा त आउनुभएको छ, तर खेती राम्रो गरिरहनु भएको छैन। जो हुँदै हुनुहुन्छ त्यसको रियाक्सन उहाँहरूले पनि भोग्नुपर्ने छ।
काङ्ग्रेसले पनि खेती राम्रो नगरेको कारणले गर्दाखेरि यो स्थिति आएको होला नि त देशमा।
त्यो त पहिला हामीले स्वीकारिसकेका छौँ, सुशासन दिन सकेन, कोसिस गर्दा गर्दै सकेन, गठबन्धनले पनि केही कुरा बिगार्यो होला। त्यस्तै विगतमा जुन अब नीति अनुसार चल्नु पर्थ्यो त्यो असफल गर्ने विभिन्न तत्त्वहरू, शक्ति केन्द्रहरूबाट पनि अवरोध भयो होला। तर खास गरिकन भन्ने हो भने 48 देखि अहिलेसम्मको विकासको आवरणलाई हेर्ने हो भने कहाँबाट पुग्यो त? त्यो स्पिड त भएको हो नि, आर्थिक उदारीकरणबाट भएको होइन। हाम्रो बहुदल आउँदा जस्तो बझाङकै सन्दर्भमा बहुदलीय व्यवस्था पुनर्स्थापना हुँदा हाम्रो सडक बैतडीको दुईलाखानमा थियो।
ओके, यो
यो समयले मात्रै विकास गर्छ भन्न पनि मिल्दैन, स्पिड छलाङ पनि मारेको थियो।
ओके, यसमा आउँछु। अब अलिकति यो बझाङ जिल्लाको राजनीतिक घटनाक्रमलाई पनि निहालेर हेरौँ न। तपाईँको लगभग दुईवटा निर्वाचन बाहेक तीनवटा विजयी भएको नेपाली काङ्ग्रेस, एकपटक गठबन्धन भएर प्रदेशमा स्वर्गीय पृथ्वीबहादुर सिंहले विजय गर्नुभयो, दुई पटक चाहिँ अर्जुन जङ्गबहादुर सिंह विजय हुनुभयो। ती बाहेक त्यसपछि यताका राजनीतिक घटनाक्रमहरूलाई निहाल्ने हो भने कम्युनिस्टको बाहुल्यता बढी देखिन्छ। तर अहिले स्थानीय तहको विगतको वर्ष र अहिलेको तुलना गर्ने हो भने स्थानीय तहमा चाहिँ तपाईँकै सरकार छ। अब यो अहिलेको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ को विजय हुन्छ?
अब यो त धन्यवाद यो प्रश्नको लागि। अब विगतमा हाम्रो पार्टीबाट उहाँहरू लड्नुभयो त उहाँले नै जित्नुभयो, उहाँ नै बाँकी समयमा पराजित हुनुभयो। त्यसपछि त्यो प्रदेशको प्रसङ्ग अलग भयो, गठबन्धन थियो होइन।
त्यसकारण केन्द्रीय राजनीतिमा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काँग्रेस यहाँ विजय हुन सकेको छैन। तर आशा के छ भने विगत 10 वर्षदेखि नेपाली काँग्रेसको कार्यकर्ता र शुभेच्छुकहरूले र आम जनताले प्रतिनिधि सभामा रुखमा भोट हाल्न पाएको छैन। त्यो अवसर अहिले छ। किन विगतमा गठबन्धन कलमसँग थियो, त्योभन्दा अगाडि लड्दा पनि पराजित भएको अवस्था थियो। अहिले विजय उन्मुख भएर नेपाली काँग्रेसको कार्यकर्ता शुभेच्छुकहरू लाग्ने अवस्था छ, किनभने त्यसका लागि आतुर छौँ र प्रतिस्पर्धा निश्चित रूपमा छ। हाम्रो प्रतिस्पर्धा पुरानै दलसँग छ। अघि तपाईँले भने जस्तै नयाँ स्थापित हुन खोजेका दलसँग प्रतिस्पर्धा छैन।
नामै लिनु न हो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, तर रासोपाले चाहिँ तपाईँकै पार्टीको ढ्याङ्ग्रो चाहिँ बजाएकै हो।
रासोपासँग अहिले प्रतिस्पर्धा छैन। अब त्यो त अब जनताले कहाँ के पुऱ्याउँछ
तपाईँहरू आत्तिनु भनेको पनि त्यो हो नि त, अरूसँग छैन भन्नुको अर्थ डर त त्यसैसँग रहेछ भनेर बुझ्दा गलत हुन्छ
होइन, त्यस्तो कुराले होइन। हामी राष्ट्रिय रूपमा नै विगतकै प्रतिस्पर्धी दलहरूसँग हाम्रो प्रतिस्पर्धा छ भन्ने हाम्रो ठहर छ।
भनेको एमालेसँग नै हुन्छ प्रतिस्पर्धा।
यो जिल्लामा पनि त्यही
नेपाली कम्युनिस्ट पार्टी
ढङ्गको प्रतिस्पर्धा छ र यो प्रतिस्पर्धामा हाम्रो उम्मेदवार, हाम्रो पार्टी पङ्क्ति र शुभेच्छुकहरू खरो उत्रिएका खण्डमा नेपाली काँग्रेस विजय उन्मुख छ, हुन्छ भन्ने मलाई लाग्छ।
आधार
आधार भनेको मैले अघि नै भने
विजय उन्मुख हुनु पछाडि के चाहिँ गरेको छ र विजय उन्मुख होला, किन मतदान गर्ने? अर्थात् तपाईँको सहजताको लागि अहिले तपाईँको महामन्त्री सहमहामन्त्री प्रकाश रसाइली स्नेही प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार हुनुहुन्छ, उहाँलाई बझाङ्गी नागरिकले किन मतदान गर्ने?
नेपाली
12 वर्ष कुकुरको ढुङ्ग्रो के अरे कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो बाङ्गाको बाङ्गै भने जस्तो नागरिकले कसरी विश्वास गर्ने, किन मतदान गर्ने?
त्यो त अब नेपाली काँग्रेसले अपिल गरेको छ र मैले अघि नै भने काँग्रेस पङ्क्तिमा 10 वर्षपछि केन्द्रीय राजनीतिमा रुखमा मतदान गर्ने अवसर प्राप्त भएको छैन। धेरै वर्षदेखि प्रतिनिधि सभामा विजय प्राप्त, एक क्षेत्र भएपछि विजय प्राप्त गरेको छैन। त्यो अवसरलाई बझाङको विकासका लागि, बझाङको राजनीतिका लागि क्यास गर्नका लागि पनि आम कार्यकर्ता उत्रिने अवस्था छ। नेपाली काँग्रेसमा पूर्ण एकता छ। एउटा विजयको आधार त्यो हो। अर्को आधार भनेको हाम्रो उम्मेदवार प्रकाश रसाइली स्नेही नेपाली काँग्रेसको केन्द्रीय समितिमा सहमहामन्त्री पदाधिकारीको रूपमा रहेकाले, परिचित पनि भएकाले उनको आगामी सरकारमा आशातीत स्कोप पनि भएका कारणले पनि यो भन्न सकिन्छ। र खास कुरो त मैले अघि नै भनिसकेँ कि नेपाली काँग्रेसको आम पङ्क्तिहरू रुखमा मतदान गर्न आतुर छन्। विगतमा त्योबाट वञ्चित हुनु परेको अवस्था थियो, त्यो अहिले परिवर्तित अवस्था हो। म त्योभन्दा अहिले केही भन्न सक्दिनँ, केही भन्न अहिले चाहन्न।
बझाङको विकासका लागि नेपाली काँग्रेसले के गर्छ, के अपेक्षा राख्ने नागरिकले तपाईँहरूबाट?
अब मेरो सन्दर्भमा काङ्ग्रेस
अब त पहिला पो तपाईँ बोल्न पाउनु हुन्थेन, अब त केन्द्रीय सदस्यको त्यो पनि खुला सदस्य, नेपाली काङ्ग्रेसभित्रको केन्द्रीय सदस्य खुला भनेको मान्य लाग्छ।
अब म पार्टीको मात्र होइन, मसँग म लगायत साथीहरू जोडेर गरेको यहाँको विकास सम्बन्धी क्रियाकलापबारे केही प्रस्तुत गर्न चाहन्छु।
प्लिज।
जस्तो सेती लोकमार्गमा चाहे सबै जिल्लाका साथीहरू भए पनि अछामको र यहाँको हामीहरू, म समेत हामीहरू सबै लागेर यसमा चाहिँ यो एजेन्डालाई एकदम अगाडि बढाउनमा हामी जहिले पनि लागेका थियौँ। अब बिचमा अहिले रकम कम भएको छ र पनि यो हाम्रो दीर्घकालीन लक्ष्यका रूपमा सेती लोकमार्ग हाम्रो पहाड तराई जोड्ने लाइफलाइन बनेको छ, बन्नेछ। केही ठाउँमा सडक बनिसकेको छ, केही ठाउँमा बन्ने अवस्थामा छ। यो बाँकी रहेको अहिले अछाममा रुख काट्ने काम भइरहेको कारणले जोडिएला भन्ने लाग्छ। अब त्यस्तै अब पुल निर्माणमा जस्तो तमेलको पुलमा मेरै पहलमा तमेलको सेतीमा तमेलको पुल निर्माण भएको हो र मलाई ठ्याक्कै याद छ त्यो 2072 को भुइँचालोको बेला टेन्टमा योजना आयोग भएको बेला मन्त्रालयबाट तोक्लाएर त्यहाँ 10-15 दिन दौडधुप गरेर त्यो अगाडि बढेर त्यो बनेको हो। त्यस्तै हामी सामूहिक रूपमा हाम्रा साथीहरू माननीय भएका बेला 48मा अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएका बेला जयपृथ्वी राजमार्गलाई दुधिला खानबाट यहाँ अगाडि बढाउनका लागि 2 करोडबाट सुरु गरेको राजमार्ग पछि हाम्रा साथीहरू यहाँ प्रतिनिधि भएका बेला हरेक वर्ष 5 करोडबाट अगाडि बढ्दै त्यो राजमार्ग यहाँसम्म पुर्याउनेमा कङ्ग्रेसकै अहम भूमिका छ। आखिर पूर्वाधार विकास भनेको त सडक हो। त्यस्तै शिक्षा, स्वास्थ्य र सञ्चारका सेक्टरमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बेला हरेक गाविसमा स्वास्थ्य, शिक्षा र सञ्चारको एउटा हुलाकसम्मको अवधारणा जो ल्याएको थियो त्यसले साना जनताका चाहनामा राज्यलाई जोडेको अवस्था थियो। त्यसकारण अब त्यसका अतिरिक्त अब कतिपय ठाउँ हामी सडकमा लाग्यौँ होला, त्यस्तै अब सिँचाइमा लाग्यौँ होला, यस्तै विभिन्न ठाउँमा स्कुल बनाउनुमा लाग्यौँ होला, क्याम्पस निर्माणमा लाग्यौँ होला, यस्तै कुरामा अब सामाजिक कुरामा लागेकै हुन्छ। म अहिले सार्वजनिक पदमा छैन, अब विगतमा पनि थिएन।
पहल चाहिँ गरिराख्नु भएको छ
पहल चाहिँ गरिरहेँ मैले जसरी टिकटमा मैले आफ्नो स्पिडलाई छोडेन, दावेदारीलाई छोडेन, त्यस्तै विकास गतिलाई पनि कहिल्यै छोडेन।
दाबी।
हरेक ठाउँमा जहाँ म पुग्छु त्यहाँ म इन्भल्भ भएकै हुन्छु। त्यो चाहिँ अब के भन्ने, अब यो राजनीति हुटहुटी भन्ने कि के भन्ने, राजनीतिबाट भाग्न नसकेको भन्ने, अब तपाईँ छुट्याउन सक्नुहुन्छ।
योपालि पनि जगत प्रसाद जोशीले चाहिँ टिकट पाएन र नेपाली काङ्ग्रेसभित्र अन्तर्घात हुन्छ हैन। अहिले नयाँ शक्तिलाई पनि जगत प्रसादको मत जान सक्छ, समर्थन हुन सक्छ। भाषणिक रूपमा यता भए पनि भित्र आन्तरिक मनमा चाहिँ कहाँ हुन्छ र त्यस्तो भन्ने, अर्थात् एमालेलाई पनि आन्तरिक रूपमा आफ्नो समर्थक कार्यकर्ताहरूलाई चाहिँ सहयोग गर भन्ने वातावरण, अर्थात् त्यहाँ पनि भएन भने नेपाली कम्युनिस्ट पार्टी हैन लाई पनि समर्थन हुन सक्छ भन्ने अन्य दलहरूको चाहिँ त्यो आकांक्षा, त्यो अपेक्षा छ। त्यही हुन्छ।
अहिलेको पुस्ताको, माफ गर्नु होला, अहिलेको पुस्ताको कतिपय क्षणिक रणनीतिमा राजनीति तिर हान्नेहरूको व्याख्या अन्तर्गत त्यस्ता कुराहरू आए होला। यत्रो 9 चुनावसम्म स्थानीय निर्वाचन बाहेक ऊ अलग छ, त्यसका अलावा 9 चुनावसम्म इमान्दारीपूर्वक नेपाली काँग्रेस सङ्गठनको लागि, पार्टीबाट प्रस्तुत उम्मेद्वारका लागि सहयोग गरेको व्यक्तिलाई त्यो प्रश्न गर्नेहरू उनीहरू आफै छिर्के हानेर क्षणिक धन्दाका पात्र हुन् जस्तो मलाई लाग्छ।
आश गर्नुहोस् साथीहरू, भर नपर्नुहोस् भन्ने हो त
त्यस्तो होइन, त्यो त हाम्रो मेहनतले हुने हो। त्यो त उम्मेदवारको पनि त्यो क्षमता हुनु पर्यो सबैलाई।
हैन। जगत प्रसाद जोशीले चाहिँ सघाउँछ भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ आश गर साथीहरू, भर चाहिँ नपर भन्ने हो कि आश पनि नगर भर पनि नपर भन्ने?
त्यसमा त्यस्तो होइन होइन, त्यो त के हो भने यदि असफलताको बिन्दुबाट कुनै व्यक्तिलाई हेर्ने हो भने असफलतामा आशै गर्दैनन्। यदि इमान्दारीको कोणबाट हेर्ने हो भने किन आशा गर्दैनन्? पार्टीलाई विजयमा पुर्याउनका लागि मेरो अहम भूमिका रहन्छ। हिजो पनि रहेको थियो, आज पनि रहन्छ। अब कतिपय पात्रहरूले विगतमा त्यस्ता गरे होला, तिनलाई गफ गर्न साधारण कुरा छ। तर एउटा कङ्ग्रेसको सिद्धान्तको लागि र बझाङको विकासको लागि सङ्कल्प लिएर, दृढ सङ्कल्प लिएर हिँडेको मान्छेलाई कसैले लान्छा लाउने कोसिस गर्छ भने त्यो प्रश्न गर्ने माथि नै प्रश्न तेर्स्याउनु पर्ने हुन्छ।
होइन, बिजुली चम्कदा तर्सेको कुकुर हगुल्टो देखाउँदा पनि तर्सन्छ भने जस्तो के, आश गर भर नपर भन्ने होइन, तपाईँले गर्यो भन्न खोजे होइन कि आश गर्छन् त्यो भनेको एक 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 व्यक्तिले चाहिँ त्यो व्याख्या विश्लेषण गरिरहेछन्।
होइन, हामी त्यो अभियान
अपेक्षा चाहिँ साँच्चीकै अब जगत प्रसाद जोशीले पाउनु पर्थ्यो टिकट, महामन्त्रीले चाहिँ सहमहामन्त्रीले चाहिँ प्रकाश रसाइली स्नेहीले चाहिँ टिकट लिँदै गर्दाखेरि
होइन, त्यो कसैको हामी एउटै कमिटीमा होइन, हामी एउटै कमिटीमा छौँ। अब भाइ प्रकाश चाहिँ अब ठुलो पदमा हुनुहुन्छ, म सदस्य मात्रै छु। त्यस कारण उहाँ त टिकट दिने कमिटीकै पात्र हो नि त। त्यस कारण यो त जिल्लाको हो, अहिलेसम्म हाम्रो जिल्लामा पदाधिकारी नभएको हुनाले
टिकट दिने भन्दा पनि लिने कमिटीको भन्न फरक पर्ला।
अनि त्यो त अब एउटै हो, त्यहाँ लिन चाहेमा लिने पनि भयो, दिने पनि भयो होइन। त्यस कारण हाम्रो जिल्लामा पदाधिकारी कहिल्यै नभएको अवस्था पनि थियो। नेपाली काङ्ग्रेसको पहिलेको सभापति भनेको जो आज राजनीतिमा हुनुहुन्न, नारायण प्रसाद खत्री हो, यहाँको संस्थापक सभापति भनेको, यो 19 साल यताको हिस्ट्रीमा 35 सालदेखि होइन। त्यसपछि विभिन्न साथीहरू पार्टी सभापति हुनुभयो। म त पार्टी सभापति पनि भइनँ, नेविसंघ केन्द्रीय राजनीतिमा भएँ, पार्टीको पनि जिल्लाको राजनीति केन्द्रीय राजनीतिमा म इन्भल्भ भइरहेँ। तर कोही पनि साथीहरू पदाधिकारीमा पुग्नु भएको थिएन। त्यसकारण के कुनै कोणबाट त्यो मिलाउन सक्ने कारणले नै उहाँ त्यहाँ पुग्नु भयो होला। यद्यपि उहाँ समावेशी कोटाबाट पर्नुभएको छ, विगतमा अरू जिल्लाबाट पर्ने पनि समावेशी कोटाकै थिए, हाम्रो छिमेकी जिल्ला बाजुराबाट पर्ने पनि। त्यस कारण म त केन्द्रीय सदस्य मात्रै हो। त्यस कारण मैले मेरो बलबुताले भ्याएसम्म जे जति हुन्छ म पार्टीका लागि गर्छु। हाम्रो जिल्लाका अग्रज साथीहरू, नेताहरू जो हुनुहुन्छ, पूर्व राज्यमन्त्रीजीहरू, पूर्व सभापतिजीहरू सबै एकताबद्ध भएर पार्टी यो निर्वाचनमा होमिनुहुन्छ र हाम्रो पार्टीको उम्मेदवारलाई विजय गराउन लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब म त लागेकै छु।
अरूको कुरा भन्दा पनि जगत प्रसादले के गर्छ भन्ने मुख्य रूपमा हेरिएको छ। त्यसपछि पनि आउँछु, यहीँनिर भनिहाल्छु म, किन पछाडि राख्नु होइन। शेरबहादुर देउवा सभापति हुँदाखेरि प्राय सुदूरपश्चिमका धेरै जस्तो जिल्लाहरूमा चाहिँ देउवा समर्थक भनौँ न, देउवाको गुटको हालीमुहाली चल्यो। त्यसपछि शेखर टिममा तपाईँहरू आबद्ध हुनुहुन्थ्यो होइन, यो त तितो सत्य कुरा हो नि त। अहिले सभापति चाहिँ गगन थापा हुँदाखेरि उहाँ समर्थक तपाईँहरूले चाहिँ टिकट ल्याउनु भयो। त्यति बेला तपाईँहरूलाई आरोप लाग्ने के थियो भने देउवा पक्षले कोइराला समर्थकका साथीहरूले चाहिँ सहयोग गरेन, अन्तर्घात गरे भन्दै धेरै निर्वाचनहरू म्याक्सिमम धेरैले भन्ने तपाईँको जिल्ला स्तरका कार्यकर्ता होइन नेताहरूले भन्ने एउटै वाक्यांश के हुन्थ्यो, एउटै वाक्य के हुन्थ्यो, पार्टीभित्र अन्तर्घात गरे होइन। अब पालो तपाईँहरूको आएको हो, पार्टीभित्र देउवा पक्षहरूले अन्तर्घात गरे भन्ने त्यो अवस्था छ कि छैन अहिलेको यो विषम परिस्थितिमा जो चाहिँ देशको?
अब अहिलेको विशेष परिस्थितिमा जो विषम रूपमा विश्लेषण गरिएको छ, यो विशेष परिस्थितिमा नेपाली काँग्रेस एक छ निर्वाचनसम्म आफ्ना विवादहरू जो विशेष अधिवेशनलाई अस्वीकार गर्दै जो प्रश्न उठाइएको थियो त्यो कुरो पनि अहिले स्थगित छ, उहाँहरूले भन्नुभएको छ। त्यसकारण अहिले निर्वाचनको मैदान नेपाली काँग्रेस एक छ। नेपाली काँग्रेसको सभापति गगन कुमार थापा हुनुहुन्छ, शेरबहादुर देउवा नेपाली काँग्रेसको निवर्तमान सभापति र हाम्रो संरक्षक हुनुहुन्छ। शेरबहादुर देउवा पनि सुदूरपश्चिमको चुनाव मैदानमा आउनुहुन्छ। हरेक जिल्लामा पुग्नु होला म भन्न सक्दिनँ, उहाँको स्वास्थ्य र उमेरका कारणले। उहाँ सुदूरपश्चिमको कुनै ठुलो प्रोग्राम भए त्यसमा सम्बोधन गर्नुहुन्छ, नभए सन्देश दिनुहुन्छ। यो कुरो म प्रष्टसँग भन्न चाहन्छु। त्यस्तै शेखर कोइरालाका सवालमा पनि उहाँ मोरङमा 6 नम्बरमा उम्मेदवार हुनुहुन्छ। अहिले जे जति नेतृत्वहरू चर्चामा छन्, सबैले आफ्नो भूमिका निर्वाचनमा सकारात्मक रूपमा पार्टीले विजय गराउने गरी निर्वाह गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
तपाईँको रोल बझाङको निर्वाचन क्षेत्रमा क्षेत्र नम्बर 1 मा जगत प्रसाद जोशीको रोल कस्तो रहन्छ? कसरी हेर्छन् नागरिकले तपाईँलाई?
अब नागरिकले टिकट नपाएको बिचराका रूपमा पनि हेर्न सक्छ,
साङ्गठनिक
अत्यन्त माया गरेर। जस्तो संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय भू राजनीतिको एरेनामा उसले मिलाउन सक्दैन र संयुक्त राष्ट्रसङ्घ पनि बिचरा हुन्छ। त्यस्तै कहिलेकाहीँ पार्टीभित्रका द्वन्द्वमा हामी मिलाउन खोज्छौँ, सक्दैनौँ अनि बिचरा बन्छ।
त्यही बिचरा जगत प्रसाद जोशी भन्दै पार्टीले धेरै धोका दियो जगत प्रसाद जोशीलाई भन्दै अब हामी चाहिँ त्यहाँ हाल्दैनौँ, अर्को अर्को पार्टीमा हाल्छौँ भन्ने मतदाताहरू
अनि मतदातालाई म अपिल गर्छु, तपाईँले पार्टीलाई जिताइदिनुहोस् भनेर अपिल गर्छु। अब मेरो परिस्थिति छोडिदिनुहोस्, म निकट भविष्यमा कुनै स्थानमा जान पनि सक्छु, त्यो सम्भावना पनि छ भनेर
भनेको यसरी बुझौँ त यो तपाईँको यो वाक्यलाई।
सम्भावित कुराहरूलाई राखेर यही कुरा यही कोणबाट ठ्याक्कै यही त भन्न सकिँदैन, त्यो एक्सपोज गर्ने कुरा पनि हुँदैन।
होइन, तपाईँले इङ्कित गर्न खोजेको यसरी पनि बुझौँ न। अहिले प्रतिनिधि सभाको उम्मेद्वारको टिकट नपाए पनि नेतृत्व पङ्क्तिबाट जगत प्रसाद जोशीलाई केही न केही आश्वासन छ भनेर बुझ्दा हुन्छ।
त्यो पङ्क्तिमा अब हामीले अरू आश्वासनको कुरा त के हुन्छ भने त्यो जहिले नै हुन्छ।
केही नै हुन सक्छ, नभए भने जगत प्रसाद जोशी जतिको बुद्धिमान व्यक्तिले, यो लेभलको नेताले त्यत्तिकै यी शब्दहरू भन्दैनन्।
त्यसैले के हो भने अब सम्भावित कुराहरू त निकट भविष्यमा आउने, अब 5 वर्ष त चुनाव नै छैन, अहिले नै हो निर्वाचन। त्यसकारण निकट भविष्यमा जस्तो म केन्द्रीय सदस्य छु, कार्य सम्पादनमै जान सक्छु अथवा पार्टीको राम्रो विभागमा भूमिकामा जान सक्छु। त्यसकारण प्रत्यक्ष लड्ने कुरातिर त म थकित त भएको छैन, तर विस्मृत पनि छैन। त्यसकारण यो कोणमा हेर्न सकिन्छ। अनि अब त्यसपछि चाहिँ अब तपाईँको चारैतिरबाट सपोर्ट थियो, सबै कुरा छ, नेताहरूले भनेका छन्, साथीहरूले होइन, नेतृत्वका साथीहरूले, सभापति उपसभापति लगायतले चारैतिरबाट आउँदा पनि अब परिवेश त्यस्तै भएछ भनेर हाम्रो आफ्नै जिल्लाको परिवेशले भएको। विगतमा पनि अरू जिल्लामा भयो भने हुन सक्थ्यो, हाम्रो जिल्लाकै परिवेशले त्यो लामो समय 8 चुनाव त अरूले लगे त अनि त्यो मलाई त स्थान नै भएन त। अरू जिल्ला भए त्यो हुन्न थियो, या छोड्थ्यो होला, या सहरी तराईको जिल्ला भएर अर्को बाटोमा पेसामा जान्थ्यो होला, अर्को सिद्धान्त जाँदैन नि, तर पेसामा जान्थ्यो होला नि, त्यो पनि अवस्था भएन।
तपाईँको
किनभने 10 वर्ष त हामी यहाँ विस्थापित भयो हो त। त्यस कारण चाहिँ नि जति भौगोलिक रूपमा हामी दुर्गममा छौँ, त्यस्तै राजनीतिक उतार चढाव र प्रतिस्पर्धा साह्रै राष्ट्रिय रूपमा दह्रो भएको जिल्ला हो बझाङ यो मामलामा। त्यसको शिकार पनि म भएको हुन सक्छु विगतमा, अहिले मैले त्यो फिल गरेको छैन। अब त नौ चुनाव त भएन, अब के छ र, अब यसमा केही भयो हुन्छ र चुनाव होला नहोला, टिकट होला नहोला भन्ने भइसक्यो, अब बानी परेकै भन्नु पर्यो।
बानी परिसक्यो।
अब म अहिले यति भन्न सक्छु, त्यो प्रश्न ठिक छ।
ओके, यहाँनिर अब अलिकति पछिल्लो समयमा बाह्य रूपमा भए पनि पहिलाको निर्वाचनहरूमा, विगतका निर्वाचनहरूमा चाहिँ बाह्य रूपमा पनि अलिकति मनमुटाव जस्तो देखिन्थ्यो नेपाली काङ्ग्रेसभित्र, पार्टीभित्र। तर अहिले चाहिँ एकता भएको हो कि त, होइन, सबै एकजुट भएको हो कि त, 48 सालको जस्तो होइन भएको हो कि त भन्ने, 56 सालको जस्तो पार्टी बनेको हो कि त, गुट उपगुट केही बाँकी रहेनन्, एउटै गुट छ। तपाईँको प्रदेश क्षेत्र नम्बर क को सभापतिज्यूले त हिजो भन्नुभयो नेपाली काङ्ग्रेसभित्र गुट छ, एउटै गुट छ, नेपाली काङ्ग्रेस, छाप रुखमा हान्ने हो, चार तारे झन्डा फहराउने हो। त्यो झल्को आएको हो कि आएको जस्तो मात्रै गरिएको हो?
अघि नै मैले भने कि जो अहिले अब चर्चामा टप चर्चामा रहनुभएका नेताहरू सभापति समेत सबैको भूमिका यसरी छ, हुँदैछ, भइरहेको छ भनेर मैले भने। त्यसरी नै तपाईँको ठिक प्रश्न छ कि 2048 को निर्वाचन र 2056 को निर्वाचनको अभूतपूर्व एकता जस्तै परिस्थिति अहिले यहाँ बनेको छ, जे जे कारणले बने पनि। जबकि एक महिना अगाडिसम्म पार्टी अलि फरक किसिमले जान्छ कि भन्ने चिन्ता थियो, त्यो सबै हटेको छ राष्ट्रिय रूपमै र हाम्रो जिल्लामा पूर्ण एकता भएको छ र रुख र चार तारे झन्डामा सबै आबद्ध भएका छन्। जबकि आफ्नो त्यो समूह आफ्नो रणनीतिमा लागिरहेको छ पार्टीभित्र लडाइँमा। तर यो मामलामा यो प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 रुख र चार तारे झन्डाका लागि एकताबद्ध नभइकन आगामी 15औं अधिवेशनमा समस्या ल्याउँछ नि त सबैलाई। त्यसकारण म यहाँ प्रमाण दिन चाहन्छु, किनभने आगामी 15औं महाधिवेशनका लागि जो जिल्ला अधिवेशन हुन्छ त्यो पनि निकट भविष्यमा छ, यसै वर्ष अथवा 83 भित्रै होला। त्यसकारण यो कुरो पनि सबै नेता कार्यकर्ताले राम्रो बुझेका छन्, पार्टी पङ्क्तिले राम्रो बुझेको छ। त्यसैले कोही निष्क्रिय हुँदैन, सबै सक्रिय रूपमा अगाडि बढेर आफ्नो बल बुताले भ्याएसम्म नेपाली काङ्ग्रेसले जिताउन सबै साथीहरू लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, मिठो कुरा, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। समय अभावको कारणले गर्दाखेरि मैले थुप्रै प्रश्नहरू मनमा थाती राख्दै अर्को भेटमा चाहिँ फरक एङ्गलबाट तपाईँसँग संवाद गर्नेछौँ। अन्तमा चाहिँ नागरिकहरूका समस्या जिउका त्यो छन्। नेपालमा थुप्रै व्यवस्थाहरू बदलिए 36 सालदेखि अहिलेसम्म, तपाईँले त्यो आकलन गर्नुभएको छ। नेपाललाई विकास उन्मुख बनाउनको लागि तपाईँहरूको पनि then छ, तर जाँदा जाँदै तपाईँ समर्थकहरू, विशेष स्पेसियल काङ्ग्रेस समर्थकहरू र आम जनमानसलाई के भन्न चाहनुहुन्छ?
अहिले सबभन्दा ठुलो राष्ट्र हो, त्यसपछि पार्टी हो, त्यसपछि जनता हुन्छ, अनि पार्टी हुन्छ। त्यो कुरोलाई मूल मन्त्र बनाएर यो निर्वाचनमा मतदाताले मतदान गरून् र राष्ट्रका लागि अहम भूमिका गर्ने पार्टीको इतिहासदेखि 7 सालदेखि अहिलेसम्म भोलिको सम्भावनाका लागि पनि यति कुरा बुझेमा सायद म जस्तै जनताले पनि चित्त बुझाउन सजिलो हुनेछ भन्ने लाग्छ। अब पार्टी र मेरा लागि चिन्ता व्यक्त गर्नुहुने सम्पूर्ण जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादका लागि।
ल धन्यवाद दिदी।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस केन्द्रीय सदस्य तथा महाधिवेशन प्रतिनिधि बन्नुभएका शालीन व्यक्तित्व, बौद्धिक सर्कलका व्यक्तित्व, समाजसेवी जगत प्रसाद जोशीसँग गरिएको संवाद आजका लागि यति नै। यो संवाद सुनेर कृपया तपाईँको मनमा केही जिज्ञासा र कौतूहलता जागेको छ भने कमेन्ट्स गर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानल तेस्रो आँखा युट्युब च्यानलमा यस्तै संवाद सुन्नका लागि तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर गर्न सक्नुहुनेछ भन्दै हाम्रो क्यामेरा हिमाल धामीसँगै म कार्यक्रम प्रस्तोता डी विष्ट पनि बिदा हुन्छु। अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।